प्रधानमन्त्री भएको भए यस्तो हुने नै थिएन। जसको पार्टी छैन, जनमत छैन, एकैचोटि भुइँबाट प्रधानमन्त्री कसले बनाइदिन्छ? अर्कोतर्फ म देख्छु, म जति पढे लेखेका त कोही छैन, डाक्टर हुँ अनि दुई चारवटा किताब पनि लेखेको छु। बिहान एउटा कुरा बोल्छु, बेलुकी अर्को कुरा बोल्छु, अनि चाहिँ मलाई प्रधानमन्त्री बनाइदियो भने देशको सबै कुरा चाहिँ समाप्त हुन्छ भने मनले प्रधानमन्त्री मागिरहेको छ, तर व्यवहारले त्यो बाटोमा हिँडेकै छैन। व्यवहारले त्यो बाटोमा हिँडेकै छैन। आकाशबाट बर्सिन्छ। त्यस कारण आकाशबाट प्रधानमन्त्रीको पद बर्सिन्छ भने मनको लड्डु घिउ बराबर सम्झिने र तिनको प्रचार गरिदिने अनि समयको बर्बादीमा आफ्नो पेसालाई पनि तिलाञ्जली दिने हरूलाई भन्नु केही पनि छैन। कहिलेकाहीँ म देख्छु कम्युनिस्ट आन्दोलनमा शोधपत्र गरेर पीएचडी गर्नुभएको छ नि सुरेन्द्र केसीजी, उहाँ कहिले कम्युनिस्ट रहनुभयो र? अहिले डाक्टर भीम रावलजी, उहाँले टियुमा थेसिस बुझाउँदा कम्युनिस्ट आन्दोलनको बारेमा थेसिस बुझाउनु भयो र बच्चादेखि नै म कम्युनिस्ट भएँ भन्नुभयो र अहिले राजावादीसँग एमाले छोडेर हात मिलाउन जानु भएको छ, आफूलाई कम्युनिस्ट भन्न छोड्नु भएको छ। त्यो थेसिसको के अर्थ? त्यो बच्चादेखि लागेको के अर्थ? गन्तव्यविहीनहरूको बारेमा अनि गन्तव्यविहीनहरूलाई जोडेर एमालेको भविष्यको जोखाना हेर्ने बुझ्ने ज्योतिषीको के काम छ? केही काम छैन। त्यस कारणले म भन्न चाहन्छु कि सङ्कटमा जन्मेका पार्टीहरू, सङ्कटसँग जुझ्दै आएका पार्टीहरू, भविष्य देखेका पार्टीहरू, नेपाल र नेपालीलाई बनाउँछु भन्ने पार्टीहरू, नेकपा एमाले सहित नेपाली काङ्ग्रेसले पनि जुन इतिहासमा योगदान गरेको छ, भविष्यमा पनि योगदान गर्छ र लैबरी लैहरूलाई, अस्थिरतावादीहरूलाई, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, सबैलाई परास्त गरेर नेकपा एमालेको नारामा भन्ने हो भने समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यस कारणले अहिले संयुक्त सरकार छ, संयुक्त सरकारको मर्मअनुसार नै हामी अगाडि बढिरहेका छौँ र अस्थिरतावादीहरू गालामा हात राखेर सरकारबाट बाहिर रहेकोले गर्दा कति दिन बाहिर रहने, कति दिन रुने, अलिअलि बोलेर पनि, अलिअलि तर्साउनको निम्ति खोजेर पनि स्वाद त चाखिहालौँ भन्ने स्थितिमा भएकोले गर्दा अहिलेको जुन 80, 79 वा 81 जुनसुकै नम्बर होस्, यो विगतमा 33 दल भने जस्तै हो। चुनावमा आउँदाखेरि 33 दलको एउटा पनि सिट नआउने, दल चाहिँ 33 हुने, दलदलमै समाप्त हुने स्थिति भएकोले गर्दा अहिलेका यस्ता कुराहरू दलदलमै समाप्त भएर जानेछन् भन्ने विश्वास छ। त्यसकारण तपाईँ पत्रकार मित्रहरूले पनि जुन बलियो कुरा छ, जो आधारसहित छ, त्यसलाई लिइदिनुहोस्। जो कमजोर छ, जसको अर्थ छैन, जसले परिणाम ल्याउन सक्दैन, अनि त्यसलाई बोकेर अस्थिरतालाई साथ नदिनुहोस्।
यही आग्रह गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हजुर, यसमा हजुरले चाहिँ स्थायित्व र अस्तित्वको भनौँ न, टिकिरहने दलहरू चाहिँ नयाँ फेरिरहने स्थायित्व भएन भन्ने कुरा समग्रमा धेरै जोड्नुभयो। स्थायित्व त हजुरको जति यो जीवनसम्म आइपुग्दाखेरि राजनीति देख्नुभयो, कहीँ स्थायित्व रहिरहेको थियो र? अनि अर्को कुरा चाहिँ हजुरले गलत र सही एकदम मजाले छुट्याउन सक्नुहुँदो रहेछ, यो गलत यो सही भनेर राम्रोसँग भन्नुभयो। आफ्नो जीवनकालमा आफैले चाहिँ केही गलत गरेर देशको लागि हानि भएको छ जस्तो लाग्छ कि लाग्दैन?
मेरो बच्चादेखि अहिलेसम्मको जे छ सबै सार्वजनिक छ। 40 वर्षदेखि काठमाडौँमा म कोठामा बसेको छु। अहिले पनि मेरो परिवार झन्डै 16 महिनादेखि बेडमा छन्, बिरामी, आधा हस्पिटलै बनाउनु परेको छ। मेरो परिवारको उपचार र मेरो उपचार पनि सधैँ सरकारी अस्पतालमा हुन्छ, अहिले पनि भइरहेको छ। अहिले पनि मैले यहाँ आउँदा यहीँकै आयोजककै स्कुटर प्रयोग गरेर आएको हुँ र मेरो कोठामा यहाँका धेरै पत्रकार मित्रहरू क्यामेरा लिएर पुग्नु भएको हुनुपर्छ। सडकमा हिँड्दै गरेको बेलामा हाई हेलो गर्नु भएको छ। सार्वजनिक बस या टेम्पोमा पनि देख्नु भएको छ। मैले व्यक्तिगत रूपमा यति भन्दा धेरै भन्नु पर्दैन।
यो सरलाई
मन्त्री हुँदाखेरि मैले ज्यानको बाजी राखेरै त्यतिखेर नेपालमा पनि जागिर खाने, विदेशमा पनि जागिर खाने, डिबी पिआर ग्रिन कार्ड लिएर देशलाई ढाँट्ने, ठग्ने, लुट्नेहरूलाई दण्ड गरेको र अहिलेको संविधानको 291 धारामा व्यवस्थित गरिएको कुरा कसैबाट छिपेको छैन। अर्कोतर्फ भन्न चाहन्छु कि संविधानले संघीयता मागिसकेपछि कर्मचारी मित्रहरू सिंहदरबार छोडेर जान नमानेको स्थितिमा कर्मचारी समायोजन विधेयक संविधान अनुरूप ल्याएर देशभरि नै पठाउने काममा जति मलाई सरापे पनि देश र जनताको निम्ति पठाएकै हुँ। अर्कोतर्फ भन्न चाहन्छु, कर्मचारी नियुक्ति तोकको आधारमा गर्ने प्रणालीलाई मैले अङ्गीकार नगरेको र मेरो 20 महिनाको अवधिमा 14,000 विज्ञापन खोलेर सम्पूर्ण थायी कर्मचारीहरूको नयाँ व्यवस्थापन गरिएको, जुन इतिहासमा कहिले पनि यति सङ्ख्यामा राष्ट्रसेवकलाई प्रतिस्पर्धाबाट लिने कुरा चाहिँ भएको थिएन, त्यो इतिहास पनि कायम गरे। त्यही इतिहास कायम गर्दाखेरि त्यतिखेर एउटै पार्टीमा रहेको हाम्रो पार्टीको अध्यक्ष वर्तमान प्रधानमन्त्री र प्रचण्डजी पूर्व प्रधानमन्त्री अहिले हामीसँग हुनुहुन्न, सँगै हुनुहुन्थ्यो। तपाईलाई कसले यत्रो कर्मचारी थायी रूपमा भर्ना गर्ने अधिकार दियो भनेर मसँग सवाल जवाफ गर्नुभयो र देशव्यापी रूपमा आफ्नै पार्टीबाट विरोधमा आन्दोलन गराउनुभयो। त्यसको पनि सामना गरेर आयौँ र 460वटा सर्वोच्च अदालतमा मुद्दा दिइयो। ती सबै मुद्दाहरू कानुन सम्मत, संविधान सम्मत भएकोले गर्दाखेरि खारिज भएर देशकै निम्ति योगदान पुर्याएको र त्यस पश्चात मैले एउटा किताब पनि लेखेको हुँ कि सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित। यदि सिंहदरबारलाई बदलिन हामी सकेनौँ भने देश बदलिन सक्दैनौँ। केन्द्रबिन्दु त्यही हो, त्यहीँदेखि बदलिने सङ्घर्षको सुरुवात गरेको कुरा यहाँहरूलाई जानकारी भएकै कुरा हो।
सर, यो तपाईँको व्यक्तिगत कुरा हो भने त यहाँ व्यक्तिगत कुरा आइसक्यो, थोरै म तपाईँसँग जोडिया कुरा भन्छु। जस्तै तपाईँ पर मन्त्री भइरहँदाखेरि साइकल चढेर चर्चामा आउनुभयो होइन, र सँगसँगै तपाईँले थुप्रै ठाउँ ठाउँमा अहिले भनिहाल्नुभयो तपाईँ एउटा उदाहरणीय व्यक्तित्व हो, तर तपाईँ थोरै विवादमा आउनुभयो मन्त्री भएको बेलामा साइकल चढिरहँदाखेरि गाडीको पेट्रोल खर्च लियो मन्त्रीले भनेर तपाईँको विवादमा आउनुभयो, त्यो खासमा के हो? त्यो साइकल चढ्ने गाडीको पेट्रोल खर्च लिने भनेर विवादमा आउनुभएको थियो, के भयो?
साइकल मेरो प्यारो साधन हो र निजी साधन अहिले पनि छ मसँग, त्यो बाहेक अरू साधन छैन। मन्त्री हुँदा सरकारी गाडी चढेको हुँ र सरकारी गाडी चढ्दा सरकारी पेट्रोल खर्च भएकै हो। तर केही मूर्खहरूले अरू केही नपाउँदा साइकल त मा चढेर पेट्रोलको चाहिँ पैसा लियो भनेर मूर्खतापूर्ण केही कुरा भन्न नपाएपछि रचेको मनगढन्त विषय मात्रै हो। त्यसैले गर्दाखेरि मन्त्रालयमा गएर सोधे हुन्छ कि एक रुपैयाँको पनि कुनै ममाथि अहिलेसम्म राज्यबाट गलत तरिकाले लिएको या बुझाउन बाँकी केही छ भने यहाँहरूले बुझ्दा हुन्छ। म चारचोटि सांसद भएँ, झनै 27 वर्षदेखि महँगो औषधि खाँदैछु, महँगो औषधि खाँदैछु। अहिले पनि मलाई महिनामा झन्डै 20 देखि 22 हजारको नियमित औषधि चाहिन्छ। तर राज्य कोषबाट 2048 देखि नै म सांसद हुँ, राज्य कोषबाट एक रुपैयाँ पनि औषधि उपचार खर्च लिएको हो भने मलाई कसैले बताइदिए हुन्छ। गौरवको साथ म भन्छु। तर कतिलाई रुगा लाग्यो भने पनि अनि विदेशमा गएर उपचार गर्न खोज्ने अनि ठुला भाती पल्टिनेहरू छन्, तिनीहरूलाई पनि यहाँहरूले प्रश्न गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
अन्तिममा मेरो एउटा प्रश्न छ, जुन हजुरले चाहिँ पार्टी बचाऊ भन्दा पनि देश बचाऊ र देशभक्ति व्यक्तिहरूलाई चाहिँ छान्नुपर्छ होला नि त। काङ्ग्रेस र एमाले यो सबै कुरा गर्यो अथवा काङ्ग्रेस र यो एमालेलाई अथवा स्थायित्व हुन नदिने मान्छेहरूलाई चाहिँ हामी आउनै दिँदैनौँ भन्ने खालको जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ अलिकति गहकिलो विषय लाग्यो कि मलाई सर, किनभने देशभक्ति व्यक्तिहरूलाई चाहिँ छान्नु पर्ला नि त। यसमा हजुरको बुझाइ के छ?
म एउटा कुरा प्रष्टसँग भन्न चाहन्छु कि एमाले पनि ठुलो पार्टी हो, काङ्ग्रेस पनि ठुलो पार्टी हो। अहिले भारेभुरे पार्टीको त कुरै नगरौँ, ठुलो सङ्ख्यामा नेता र कार्यकर्ता भएको, कसैले कुनै अपराध गर्छ भने कानुन अनुसार दण्डित हुनुपर्छ। यहाँहरूले सुन्नुभयो होला, ललिता निवासको केस आउँदाखेरि, भुटानी शरणार्थीको केस आउँदाखेरि मैले त्यतिखेर सार्वजनिक मिडियाहरूमै भनेको छु कि सर्वसाधारणले पाउने दण्डभन्दा राजनीतिक व्यक्तित्वहरूलाई 10% बढी नै दण्ड सजाय गर्नुपर्छ।
तर भएन,
गर्नुपर्छ मैले भनेको हुँ। अहिले पनि मैले त्यतिखेर पनि भनेको हुँ, टुडी खेलमा पिंजरा बनाएर राख्दा हुन्छ, जसरी चिल्लीमा राखिएको थियो राख्दा हुन्छ। र यहाँहरूलाई भन्न चाहन्छु म, हाम्रै पनि पार्टीको सचिव जस्तो पदमा रहेका व्यक्ति अहिले कारागारमा हुनुहुन्छ।
कसले?
हामीले कुरा आउन साथ उहाँलाई निलम्बन गर्यौं र कोही पनि एमालेकोले उहाँ निर्दोष हो, छुटाउनु पर्छ भनेर कहीँ पनि कुनै गतिविधि गरेका छैन, गतिविधि गरेका छैन। तर कोही अपराधी पक्रिँदा, प्रमाणित नहुँदै पक्रिँदा अनि कानुनको व्याख्या पनि सडकबाट गर्ने अनि जसलाई जे मन लाग्यो त्यही नै कानुनको व्याख्या अन्तिम सत्य हो भन्ने गर्न खोज्नेहरू देश बनाउन खोज्नेहरू होइन, संविधान मान्न खोज्नेहरू होइन, कानुनलाई मान्न खोज्नेहरू होइन। अहिले पनि भन्नुहुन्छ भने थुप्रै एमालेका नेता सहित 600 भन्दा बढी सहकारी ठगीमा जेलमा छन्। एमाले कहीँ आन्दोलन गर्यो कि पक्री पक्री ल्याउँदैछ? र अझै भन्नुहुन्छ भने मलाई जसले सहकारीको पैसा ठगेको छ त्यसको सम्पूर्ण सम्पत्ति यदि ठगेकोबाट लिलाम गरेर पीडितलाई फर्काउनु पर्छ भने हाम्रो मान्यता हो। अहिले सरकारले 1 अरब 63 करोड फर्काइसकेको छ, फर्काइसकेको छ। तर कतिपय कानुनी प्रक्रियामा आएपछि अनि सरकारलाई पनि गाली गर्ने, देशको प्रणालीलाई पनि गाली गर्ने अनि चोखो बन्ने, देशभित्र मुद्दा त छँदैछ, विदेशमा पनि मुद्दा त्यही आर्थिक गतिविधिसँग चलिरहेकोमा, नैतिक गतिविधिसँग चलिरहेकोमा अनि तिनले देश बनाइदिन्छन्, तिनले नैतिकताको पाठ सिकाइदिन्छन्। कस्तो नैतिकताको पाठ सिकाउँछ, कस्तो राजनीतिक चरित्रको पाठ सिकाउँछ? त्यस कारणले लैभरी लैलाई भन्नु केही पनि छैन, तर गम्भीर भएर सोच्ने बेला आएको छ। संविधान सम्मत, कानुन सम्मत कसैले अपराध गर्छ भने त्यसको पृष्ठभूमि के हो भने हेर्नु हुँदैन, दण्ड गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। नेकपा एमाले छ, म छु।
सर, तपाईँ एमाले भित्रको एकदम प्रष्ट वक्ताको रूपमा चिनिनुहुन्छ होइन? तपाईँको पार्टीले केही समय अगाडि डाक्टर भीम रावललाई पार्टी सदस्यबाटै खारेज गराइदियो, उहाँको पार्टी सदस्य खारेज गराइदियो। त्यसै गरी डाक्टर बिन्दा पाण्डे स्थायी कमिटी सदस्य र उषा किरण तिमिल्सिनालाई चाहिँ 6 महिनाको लागि निलम्बन गर्यो। खास यसमा चाहिँ तपाईँको व्यक्तिगत भनाइ चाहिँ के छ? कारवाही गर्नु हुन्थ्यो कि हुँदैन थियो कि के हो खास?
हाम्रो पार्टीमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेतृत्वको निर्माण हुन्छ। म आफै हाम्रो महाधिवेशनको अध्यक्ष मण्डलको सदस्य हुँ। डाक्टर भीम रावलजीलाई उपाध्यक्षमा बस्नको निम्ति 3 राउन्ड हाम्रो अध्यक्ष सहित हामीले कुरा गर्यौँ। उहाँले म अध्यक्ष बाहेक अरू कुनै ठाउँ देखेकै छैन भन्नु। अध्यक्षमा चुनाव उठ्नुभयो, परिणामले हार्नुभयो। हाम्रो पार्टीमा पदाधिकारी उठेर अनि हार भयो भने केन्द्रीय सदस्यमा स्वतः राख्ने व्यवस्था हो। उहाँले केन्द्रीय सदस्यको शपथै लिनु भएन। पछिल्लो अवधिमा पार्टीको सदस्य, पार्टी सदस्य जुन हरेक वर्ष रिन्यू हुन्छ, आफ्नो रिन्यू गर्नु भएन, रिन्यू गर्नु भएन। पार्टी सदस्य रिन्यू नहुँदा त अनि पार्टीको सदस्य त कसरी हुन्छ, कसरी नेता हुन्छ? तपाईँ मिडियाहरूले नै हरेक चिज दिन इन्टरभ्यू लिँदा लेख्नुहुन्थ्यो, पूर्व उपाध्यक्ष एमालेका नेता भनेर लेख्नुहुन्थ्यो। बिहानदेखि बेलुकीसम्म एमाले विरोधी गतिविधि गर्ने अनि चाहिँ नेता चाहिँ एमालेको भइराख्ने भन्ने स्थिति हुन्छ। त्यसै कारणले उहाँ चाहिँ आफै हटिसक्नु भएको, पार्टीले विधिपूर्वक अब उहाँ एमालेको नेता भन्न नपाउने भन्ने मात्रै गरे हो। त्यस कारणले उहाँ हट्नुभयो। उहाँ कम्युनिस्ट पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो नि, एमाले कम्युनिस्ट पार्टी हो नि। अहिले त राजावादीसँग साँठगाँठ गरेर हिँड्न थाल्नु भएको छ दुर्गा प्रसाई लगायतसँग। अब मैले अघि पनि भने, उहाँको मास्टरको डिग्री चाहिँ गर्दा कम्युनिस्ट आन्दोलनको बारेमै थेसिस लेख्नु भएको, उहाँको लेख्नु भएको थेसिस त उहाँलाई आफै अहिले बोझ बन्न थाल्यो कि। त्यस कारणले गर्दा मैले अघि नै भने, पार्टीभित्र पार्टी चौतारा होइन र पार्टीलाई चौतारा बनाउन दिँदैन। पार्टी नेपालको संविधान, नेपालको कानुन, नेकपा एमालेको विधान नियमावली र नेकपा एमालेको निर्णय संविधान सम्मत कानुन सम्मत हिसाबले चल्ने भएकोले गर्दा त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ।
बिन्दा पाण्डे र उषा किरणको विषयमा चाहिँ के हो? उहाँहरूले चाहिँ केपी ओलीको जुन जसरी बोल्नु, मिनबहादुर गुरुङको जति विषय बोल्नुभयो, त्यो बोलेकै भएर उहाँहरूको तपाईँहरूले निलम्बन गरिदिनु भयो, खासमा किन हो उहाँहरूलाई त्यस्तो गरेको?
बोल्न जति पनि पाइन्छ, तर पहिला आफ्नो ठाउँमा बोलेर अनि मात्रै बाहिर बोलिन्छ। पहिला बाहिर बोल्ने अनि त्यसपछि चाहिँ आफ्नो ठाउँमा बोल्ने हो भने आज मैले यहाँहरूलाई नै यो नै मेरो पार्टी हो भनिदिएँ भने के हुन्छ? पार्टीले यो हो नि मेरो पार्टी भनेर स्वीकार गर्छ कि गर्दैन? तपाईँहरू सबैलाई मेरो पार्टीको सदस्य भनेर स्वीकार गर्छ कि गर्दैन? त्यसै कारणले सामाजिक सञ्जाल, मिडिया फरक कुरा हो, पार्टीको आन्तरिक जीवन फरक कुरा हो। त्यसैले गर्दा अनुशासन नभएको पार्टी पार्टी रहँदैन, त्यो पौवामा परिवर्तन हुन्छ। एमाले अनुशासित पार्टी हो, पौवा बन्न सक्दैन।
हस्, धन्यवाद।
ल, हस्, धन्यवाद।